नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रे संवादमा हामी विभिन्न विषयवस्तुमा बहस गर्दै आइरहेका छौँ। हामी राजनैतिक र सामाजिक विषयवस्तुहरूमा हाम्रा धर्म, संस्कृति, चाडपर्व र विभिन्न विषयवस्तुमा सबै विषयहरूलाई हामी कार्यक्रममा समेट्ने गर्छौँ। र नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली हाम्रो घर आँगनमा आएको छ। झिलिमिलीको पर्व पनि भनिन्छ। सबैतिर झिलिमिली छ र विशेष गरी दाजुभाइ दिदीबहिनीहरूको एउटा माया प्रेम साटासाट गर्ने एउटा पर्व पनि हो तिहार। र तिहारको बेलामा हामी रहेका छौँ। आज 9 गते भोलि भाइटिकाको दिन र भाइटिकाको महत्त्व के रहेको छ, तिहार पर्वको महत्त्व के हो र तिहार पर्व कसरी सुरु भएको हो र तिहारको धार्मिक र पौराणिक महत्त्व के रहेको छ र तिहार पर्वको चाहिँ अन्य विशेषताहरू के के हुन्, यो विषयमा आज हामी महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। र तिहारमा कस्ता कस्ता विषयहरूलाई धार्मिक रूपमा समावेश गरिएको छ र तिहार मनाउँदाखेरिमा दाजु बहिनी र को माया प्रेम साटासाट गर्ने पौराणिक महत्त्व कहाँबाट जोडेर आएको हो, यो विषयमा पनि हामी आज विशेष कुराकानी गर्नेछौँ। हामीसँग ज्योतिष पण्डित बलराम उपध्याय खकुरेल रहनु भएको छ। हामी उहाँसँग आज तिहारको पाटोको विषयमा रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब आज 9 गते भोलि भाइटिकाको दिन होइन, यो तिहार भन्ने बित्तिकै पौराणिक धार्मिक महत्त्व तिहारको के हो, यहाँबाट जाउँ न।
हजुर, अब यो तिहार भन्नाले तिहारलाई चाहिँ खासमा दीपावली, हजुर, यसलाई चाहिँ अब नामको विभिन्न नामहरू दिए पनि कतिपय कुराहरू चाहिँ जस्तो अपभ्रंश भएर पनि आएका हुन्छन्।
तिहारलाई दीपावली पनि भन्छन्, तिहार पनि भन्छन् होइन?
अब यो हिन्दी शब्द त्यौहारबाट तिहार भन्दै आएको हो। यसलाई खास चाहिँ यमपञ्चक नै भनिन्छ र खास गरी लक्ष्मीको पूजा, दीपको प्रज्वलन, बत्तीको बढी महत्त्व भएको हुनाले र यो बेलामा चाहिँ यो यमपञ्चकको समयमा दीपदानको बडो महत्त्व छ। यसले चाहिँ पितृहरूको उद्धार गर्नेदेखि लिएर धेरै कुराहरूलाई यसमा जोडिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई दीपावली र यमपञ्चक विशेष भनिन्छ, अथवा त्यौहार भने पनि, तिहार भने पनि अथवा दिवाली भने पनि बुझ्न खोजेको चाहिँ कुरा एउटै नै हो, होइन
भनेपछि यो तिहार भनेको चाहिँ हिन्दी शब्दबाट परिमार्जित भएर तिहार भनिएको रहेछ होइन?
भन्न आइएको भन्ने मान्यता छ। खासमा चाहिँ यो यमपञ्चक र दीपावली नै हो। यो 5 दिनको अवधि भएको हुनाले यसलाई यमपञ्चक भनिन्छ।
ए भनेपछि हामी नेपालीहरूले चाहिँ यमपञ्चक भन्दा अझ राम्रो हुन्छ।
यमपञ्चक भन्दा पनि भयो, यसले पर्वलाई बुझाउन खोजेको हुनाले तिहार भन्दा पनि त्यति आपत्ति चाहिँ हुँदैन फेरि।
यो दीपावली, तिहार अथवा यमपञ्चक होइन, यो जुन तिनवटा नाम छ, यो पर्वको चाहिँ सुरुवात कसरी भएको, यो तिहार मान्ने एउटा परम्परा हुन्छ नि, यो कसरी सुरु भएको धार्मिक शास्त्र अनुसार चाहिँ?
हजुर, यसका परम्पराहरू त धेरै जोडिएको छन्, होइन। अब यो हामीले कार्तिक महात्म्य भन्ने एउटा ग्रन्थ छ। यो कार्तिक महात्म्यलाई हेर्ने हो भने कार्तिक महिनामा यी पर्ने पर्वहरू सबैको विशेषताहरू के के कारणले चल्यो भनेर त्यसरी व्याख्या गरेको, वर्णन गरेको भेटिन्छ। जुन कार्तिक महात्म्यलाई चाहिँ जसरी हामीले घरमा पुराणहरू, सत्यनारायण पूजाहरू लगाउँछौँ अथवा यो चौमासा 4 महिनाभरि भागवत सुन्ने यस्तो प्रचलन छ, त्यसै गरी कार्तिक महिनाभरि नै त्यो चाहिँ प्रत्येक दिन राधा दामोदरको पूजा गरेर यो सुन्ने प्रचलन रहेको छ। त्यसमा चाहिँ विशेष गरेर अब यसका प्रसङ्गहरू चाहिँ जोडिन्छ। एउटा चाहिँ यमराज र यमुनाको प्रसङ्गसँग जोडिन्छ।
हजुर
यमराज र यमुनाको एउटा भ्रातृत्व, एउटा आपसी दाजुबहिनी बिचको प्रेम सद्भावलाई झल्काउनको लागि यो सुरु भएको देखिन्छ भने अर्को कुरा चाहिँ यो राजा बलिको प्रसङ्गसँग पनि जोडिन्छ। राजा बलि र वामनको प्रसङ्ग सँग जोडिएर चाहिँ यो तिहारका हाम्रा देउसी भैलो जस्ता परम्पराहरू जोडिएको र लक्ष्मी पूजाहरू गरिएको प्रसङ्गहरू आउँछन्।
हजुर। अब भोलि तिहार छ, तिहार भन्ने बित्तिकै मानिसहरूलाई टिकाको सायद तिहारको दिनमा के के गर्ने होइन, कसरी चाहिँ तिहारमा चाहिँ भाइ टिका लगाउने भन्ने खालको सुरुमै यो प्रश्न सोध्दै हुन्थ्यो भन्ने दर्शकलाई पनि हुन्छ नि होइन, सुरुवातमै कुरा आइदिइहाले हेर्न पाइहाले हुन्थ्यो भन्ने हुन्छ।
हजुर,
भोलि तिहारको दिनमा चाहिँ बिहानदेखि के के विधिहरू हुन्छ र हामी भाइटिका कसरी लगाउँछौँ गुरु?
तिहारको लागि हाम्रा हरेक कार्यहरूमा, तिहारको लागि मात्र नभइकन हरेक पूजाहरूमा अथवा हरेक कार्यहरू जस्तो दसैँका दुर्गा पूजाहरू भए, होइन, त्यसै गरी तिजमा गरिने पूजाहरू भए, त्यसै गरी श्रावणी स्नान, जनै पूर्णिमामा यी पर्वहरूमा गरिएको जस्तै यसमा पनि सबै कर्महरूमा जस्तै कुनै पनि कार्यको लागि अगाडि नै दीप प्रज्वलन गर्ने, दियो कलश गणेशको पूजाहरू गर्ने गरिन्छ। यो चाहिँ हाम्रा अनिवार्य नै मानिन्छन्। हरेक शुभ कार्यमा चाहिँ दियो कलश गणेशको पूजा नभइकन कुनै पनि कार्यहरू थालनी हुँदैनन्। दियोलाई चाहिँ हाम्रो साक्षीको रूपमा पूजा गरिन्छ। त्यसैगरी गणेशको पूजा चाहिँ गर्न लागेको कार्यमा कुनै पनि विघ्न बाधा नआओस्, गरेको कार्यले चाहिँ सिद्धि प्राप्त गरोस्, त्यो कार्य सफल होस् भनेर गणेशको पूजा गरिन्छ भने कलशमा चाहिँ विशेष गरेर जलको मालिक वरुण देवता र साथसाथै अन्य विभिन्न देवी देवताहरू, नवग्रहहरू, हामीले जति पनि 33 कोटी देवताहरू भनेर हामीले मान्ने एउटा प्रचलन छ, ती सम्पूर्ण देवी देवताहरूको चाहिँ त्यो कलशमा संक्षेपमा पूजा गरिन्छ। त्यसपछि अन्य त्यसपछि विशेष गरेर यमराज र यमुनाको खास पूजा गर्नुपर्ने चाहिँ यो यमद्वितीया पनि हो।
हजुर
यमुनाले चाहिँ आफ्नो दाजु यमराजलाई पूजा गरेपछि त्योबाट चाहिँ भाइटिका भनेर चाहिँ यसरी प्रचलन सुरु भएको मानिन्छ। आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई टिका तेलहरू लगाउने भएको हुनाले यमराज र यमुनाको विशेष पूजा गरिन्छ। त्यो चाहिँ यमराज र यमुना किनकि अकालको मृत्यु नहोस् भन्नको लागि पनि यो विशेष हो। यमराज चाहिँ मृत्युका देवता पनि मानिन्छ। मृत्यु पश्चात त्यो व्यक्तिले गरेको सत्कर्म अथवा असत्कर्म कस्तो छ त, उसले कस्तो तरिकाले आफ्नो जीवन बितायो, उसले स्वर्गीय भोग भोग्दछ कि उसले नारकीय यातना भोग्नु पर्दछ त, त्यो आधारमा चाहिँ उसलाई दण्ड सजायहरू सबैको विधान गर्ने यमराज भएको हुनाले चाहिँ यमराज र यमुनाको नै विशेष पूजा गरिन्छ। र यमुनाले भाइटिका लगाए पश्चात आफ्नो दाइलाई पूजा गरे पश्चात अन्तिममा वरदान माग्नु भएको छ। यमराज अत्यन्त प्रसन्न हुनुभयो, बहिनी तिमीले यति राम्रोसँग स्वागत सत्कार गर्यौ धेरै मेरो, त्यस कारणले तिम्रो केही चाहना छ भने वर माग, म तिम्रा सम्पूर्ण इच्छा कामनाहरू पुर्याइदिन्छु भनेर चाहिँ यमुनालाई जब यमराजजीले भन्नुभयो, यमुनाले भनिन् अरू आफ्नोलाई त केही माग्नु भएन, यो सारा संसारमा तपाईँको काम के छ भन्दा मानिसको मृत्यु भइसकेपछि, यो संसारका प्राणीहरूको मृत्यु भइसकेपछि उसलाई तपाईँले सजाय दिनुहुन्छ।
हजुर
त्यस्ता प्राणीहरू चाहिँ अबदेखि कसैले पनि दुःख पाउन नपरोस्, कसैले पनि नारकीय यातना भोग्न नपरोस् भनेर चाहिँ एउटा वरदान माग्नुभयो।
हजुर
यमराजजीले भन्नुभयो, हे देवी, त्यसो गर्यो भने त यो संसारको सम्पूर्ण यो एउटा लोक व्यवहार नै बिग्रिहाल्छ नि। जसले दुष्ट कर्म गरे पनि, खराब कर्म गरे पनि र सत्कर्म गरे पनि एउटै फल मिल्ने हो भनेदेखि त त्यस्ता व्यक्तिलाई त त्यस्तै त हाम्रो यो समाजको जुन एउटा सदाचार, एउटा व्यवहार छ, यो सम्पूर्ण भ्रष्ट भएर अनि सज्जनहरू चाहिँ दुःख पाउने अवस्था आउँछ। त्यस कारणले तिमीलाई मैले वरदान दिन्छु भनिसकेँ। त्यस कारणले यो यमपञ्चकको अवधिभर, यो 5 दिनको अवधिभर जुन हामी कार्तिक तिहार, कुकुर तिहार मनाउँछौँ होइन, कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि चतुर्दशी, औँसी, प्रतिपदा र कार्तिक शुक्ल पक्षको द्वितीया, यो 5 दिनसम्म मृत्यु हुनेहरूले चाहिँ नारकीय यातनाहरू भोग्नु पर्दैन र यो 5 दिनको अवधिमा नरकमै रहने जीवहरूले पनि सुखको अनुभूति गर्न पाउनेछन् भनेर वरदान दिनुभयो।
हजुर
त्यस कारणले गर्दाखेरि सम्पूर्ण प्राणीको कल्याणको लागि गरेको हुनाले यमराज र यमुनाको पूजा गर्नुपर्छ।
हजुर
त्यसपछि अब यो आफ्ना दाजुभाइको लामो आयु होस् भनेर, दीर्घायु हुन, अकालमा मृत्यु हुन नपरोस् भनेर लामो आयु कोसँग माग्ने त भन्दा जसको लामो आयु छ त्यहीसँग माग्ने। अब धन धेरै माग्नु पर्यो भने धन भएको ठाउँमै जानु पर्यो, हामीलाई उपचारको आवश्यकता पर्यो भनेदेखि हामी हस्पिटल नै जानु पर्यो, अथवा औषधि चाहियो भने औषधि पसलमै जानु पर्यो होइन, जे कुरा जोसँग छ त्यही नै जानुपर्ने भएको हुनाले आयु चाहिएको छ। आयु यो संसारमा भएका सबैको कसैको मृत्युको टुङ्गो छैन होइन।
हजुर।
अब जो शास्त्रमा यिनीहरू चिरञ्जीवी हुन् भनेर चाहिँ बताइएको छ, त्यही अष्टचिरञ्जीवीहरूको पूजा गरिन्छ र नवग्रहहरूले कहिले पनि आफ्ना दाजुभाइलाई चाहिँ दुःख नदिउन्। ज्योतिषीय ग्रन्थहरूमा बताइएको छ व्यक्ति जन्मेको बेलामा ग्रहहरूको अवस्था कस्तो थियो, त्यही आधारमा चाहिँ उसले जीवनभर फल भोग्छ भनेको हुनाले यदि कुनै ग्रहहरू नेगेटिभ छन् जन्मिने बेलामा उसले त त्यो ग्रहको प्रभाव त भोग्नै पर्ने भयो। त्यस कारणले त्यस्ता ग्रहहरूको पनि नराम्रो प्रभावहरू नपरोस् भनेर चाहिँ ग्रहहरूको पूजा गरेर त्यसको प्रतीकात्मक रूपमा चाहिँ नवग्रह नै कतिले स्थापना गर्छन् भने कतिपयले कलशमा नै गर्दछन्। अनि साथसाथै यमराज र यमुनाको लागि भनेर पूजा अब आफ्नो अलिकति यो हाम्रो नेपाली परम्परासँग जोडिएको छ। पूर्व र पश्चिममा जाने हो भने सबैतिर एउटै प्रकारको प्रचलन भेटिँदैन होइन। बिमिरोलाई पूजा गर्ने त्यस्तो पनि देखिन्छ होइन। कतिपय अवस्थामा चाहिँ यो
यो बिमिरोलाई पूजा गर्ने अहिले त बिमिरोकै कारणले गर्दा पनि बिमिरोको व्यापार पनि धेरै छ, बिमिरो किन्नेहरू मान्छेहरूको भिड छ।
हजुर
बिमिरै पूजा गर्नुपर्ने भन्ने त्यस्तो केही छ र धर्ममा अथवा धार्मिक शास्त्र अनुसार त्यसको केही महत्त्व छ?
त्यो यमराजको प्रिय मानिन्छ। खास बिमिरोको पूजन गर्ने विभिन्न उसमा आउँछन्। हामीहरूले त्रिपिण्डी श्राद्धहरू पितृहरूको लागि पनि भनेर मानिन्छ। यो यमपञ्चक त पितृहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण दिन हो। गएको यो औँसीको दिन बिहान नुहाएर यम सम्पूर्ण पितृहरूलाई तर्पण गर्नु भनेर बताइएको छ। अझ नरक चतुर्दशी भनिन्छ, त्यो दिन चाहिँ तर्पण गर्नाले चाहिँ नरकमा रहेका सम्पूर्ण जीवहरू चाहिँ खुसी हुन पाउँदछन् भनेर यमराजका 14वटा स्वरूपहरूलाई र भीष्म पितामहलाई तर्पण गर्ने यी परम्पराहरू छन् होइन।
हजुर।
अनि त्रिपिण्डी लगायतका श्राद्धहरूमा पनि बिमिरोकै प्रयोग गर्नु भनिन्छ। त्यो यमराजलाई प्रिय मानिने भएको हुनाले यमराजलाई प्रिय लाग्ने सामग्रीहरू चढाएर आफ्ना पितृहरूको र आफ्ना दाजुभाइहरूको कल्याणको कामना गरिने हो।
ए भनेपछि यमराजको चाहिँ प्रिय चिज भनेको बिमिरो हो, बिमिरोलाई पूजा गर्ने भने यमराजलाई खुसी बनाउनुको लागि गरिने हो खासमा।
हजुर, हो हो।
अब यो मैले भाइटिकाको कुरा गरिरहेको थिएँ। अब बिहान पछि त्यसपछि भाइटिकाको चाहिँ के के हुन्छ, के के विधिहरू हुन्छ, हामी कसरी भाइटिका लगाउँछौँ, भाइटिका लगाउँदा कसरी लगाउने, यो बारेमा भन्नुहोस् न।
हजुर, भाइटिका लगाउनको लागि त्यही मैले यहाँलाई भर्खर बताएँ होइन, दियो कलश गणेशको पूजा गर्नुपर्दछ मुख्य। त्यसपछि चाहिँ कहिल्यै नसुक्ने, जस्तो हामीहरूले यो रामायणहरूमा पनि सुन्न पाउँछ, लक्ष्मणजीले चाहिँ एउटा लक्ष्मण रेखा कोरेर चाहिँ सीता मातालाई राख्नुभयो भनेर होइन। त्यसै गरी कहिल्यै नसुक्ने तेलको धारा होइन, त्यो तेलको धारा यहाँले सुन्नु पनि भएको होला, कतिपय ज्योतिषी गुरुहरूले पनि बताउनुहुन्छ शनिको दशा अथवा त्यस्ता अकाल मृत्युका दशाहरू लागेका छन्, त्यस्तो बेलामा चाहिँ तेल दान गर्ने भन्ने प्रचलनहरू छन्। त्यो तेलको धारा लगाएर चाहिँ यो घेराभित्र बसेको मेरा दाजुभाइलाई चाहिँ कहिले पनि कालले अकालमा मृत्यु नपारोस् भनेर चाहिँ तेलको धाराहरू 7 पटक लगाउने, त्यसपछि पानीको धाराहरू लगाउने, त्यसै गरी अनि त्यसपछि कतिपय अवस्थामा चाहिँ अब त्यो दाजुभाइलाई लगाउने टिकाहरू पनि
हजुर, यो कता फर्किने, जस्तो टिका लगाउने लगाइदिने व्यक्ति चाहिँ कसरी कता फर्किने गुरु?
जहिले पनि हाम्रा कर्महरूमा चाहिँ के हुन्छ भने कि पूर्व र कि उत्तर नै फर्किनुपर्ने हुन्छ। पूर्व र उत्तर फर्किएर गरेको कार्यबाट नै प्रशस्त फल प्राप्त हुन्छन् भनेर चाहिँ बताइएको छ। त्यस कारणले हरेक कार्य गर्दा चन्द्रमालाई दाहिने पार्ने गरिन्छ होइन, चन्द्रमालाई दाहिने पार्ने गरिन्छ। यो कार्तिकको औँसीको दिन चाहिँ सूर्य तुला राशिमा हुने, चन्द्रमा पनि तुला राशिमा नै हुन्छन्। तुला राशिमा भएको चन्द्रमालाई चाहिँ पश्चिमतिर भएको मानिन्छ, पश्चिमतिर मानिन्छ। त्यसपछि तुलाबाट वृश्चिकमा जान्छन् चन्द्रमा, वृश्चिकमा बसेको चन्द्रमालाई चाहिँ उत्तरतिर मानिन्छ। अब उत्तर र दक्षिण गरेर गर्न मिल्दैन, शास्त्रले दक्षिणतिरलाई निषेध गरेको हुनाले जहिले पनि टीका लगाउने र टीका ग्रहण गर्नेवाला चाहिँ पूर्व पश्चिम नै फर्किनु पर्दछ
हजुर, अब यो देखिन्छ तिहारको बेलामा टिका लगाउँदाखेरिमा चाहिँ तुलसाको मोठमा लिपेर, गाईको गोबरले लिपेर त्यहाँ केही ओछ्याएर टिका लगाएको देखिन्छ। यो तुलसाकै मोठमा लगाउँदा अझ राम्रो हुने हो कि अथवा त्यो लगाइएको हो के हो? खासमा चाहिँ टिका कुन स्थानमा लगाइन्छ तिहारको चाहिँ?
होइन। यो शुद्ध स्थानको खोजीमा चाहिँ तुलसाको मठ भनेर खोजिएको हो, त्यति मात्र होइन।
हजुर
यो तिहारको चाहिँ परम्पराहरू त फरक फरक नै छन् होइन। खास कार्तिक महिनामा गरिने सम्पूर्ण कार्यहरू सकेसम्म तुलसीकै फेदमा अथवा नभई अमलाको फेदमा बसेर गर्दा पनि त्यसले चाहिँ अत्यन्त पुण्य प्राप्त गर्दछ भनेर शास्त्रले बताइएको छ। होइन, यसलाई त घरभित्रै पनि गर्न मिल्छ, जस्तो तेलको धाराले ढोकामा छेकेर त्यसरी गर्ने पनि प्रचलनहरू छन्, तर त्यो चाहिँ शुद्ध भूमि पवित्र स्थानलाई मानिएको हो।
हजुर, अब तपाईँले भन्नुभयो जस्तो तिहारमा टिका लगाउँदाखेरिमा अब हामीले वर्षौँदेखि लगाइरहेका छौँ टिका होइन। टिका लगाउँदाखेरिमा चाहिँ जस्तो बहिनीले दाजुलाई तेलले चाहिँ कपालमा लगाइदिने, कानमा सातचोटि लगाइदिने होइन, त्यो विधि छ, कपाल कोरिदिने।
हजुर, हो।
र टिका अब सप्तरङ्गी टिकाको महत्त्व पनि आफ्नै छ होला। सप्तरङ्गी टिका लगाउने, फुलको माला लगाउने, उपहारहरू दिने भन्ने छ नि, यो यसको महत्त्व के हो खासमा चाहिँ?
यो अब एक आपसमा आपसी
दुबोमा चाहिँ तेलमा चोबेर होइन कपालमा लगाउने, कानमा सातचोटि लगाउने भन्ने छ नि।
हजुर आपसी सद्भाव र आपसी भाइचारा नै एउटा मुख्य कुरा चाहिँ हो। आफूले सकेको कुराहरू दिने, एक आपसमा लेनदेन गरिसकेपछि त्यसले अझै पनि एउटा भाइचारालाई र सद्भावलाई बढाउँछ भन्ने कुरा हो होइन। तेल र दुबो चाहिँ यी कहिले पनि नसुक्ने अथवा कहिले पनि नओइलाउने, कहिले पनि अन्य वनस्पति जस्तो यिनीहरू चाहिँ छिट्टै लोप त नभइहाल्ने, यिनीहरू अलिकति अझ अलिकति दीर्घायु भएको हुनाले त्यो दीर्घायु नै होस् भनेर चाहिँ तेल र खास यो दुबोको चाहिँ प्रयोग गरिएको हो होइन। अब यसमा 7 चोटि लगाइदिने भने चाहिँ कति आफ्नो परम्पराहरू पनि हुन्छ। अब कतिपयले यसलाई जस्तो ग्रहसँग जोडेका पनि हुन्छन्, 7वटा मुख्य ग्रहहरू मानिन्छन् ग्रहहरूमा होइन, 7वटा ग्रहका बारहरू हुन्छन्, 7वटा बार, यो 7वटा बारमा आफ्नो कुनै पनि भाइहरूलाई अथवा दाईहरूलाई चाहिँ कुनै पनि त्यस्ता विपत्तिहरू नआओस्, अकालमा मृत्यु नहोस् भनेर त्यो 7 पटकलाई चाहिँ त्यसरी 7 बारसँग सम्बन्धित मानेर गरेको देखिन्छ।
हजुर, अब यो एउटा म आफैले पनि अब हामीले पनि टिका लगाउँदा भएको जस्तो दाजु बसिसकेपछि बहिनीले पानीको फन्कोले भनौँ अथवा तेलको धारो लगाएर घुम्दाखेरिमा दाहिने घुम्ने कि देब्रे घुम्ने भन्ने पनि अलिकति कतै विवाद भएको पाइन्छ।
हजुर,
यो खास कताबाट घुम्ने हो घुम्दा चाहिँ बहिनी चाहिँ?
अब यस्तो अब यो विवादहरू त विभिन्न किसिमकाहरू बेला बेलामा आउँछन् होइन,
कसैले दाहिने घुमेको राम्रो भन्ने छ, कतै देब्रे घुमेको पनि हुन्छ भन्ने छ।
होइन कतिपयले त्यसो भन्छन्, तर होइन, हरेक शुभ कार्यमा कहीँ पनि हाम्रो शासनमा त्यस्तो आउँदैन, उल्टो परिक्रमा गर्ने भनेर कहीँ पनि आउँदैन। जहिले पनि हामी हरेक धार्मिक कार्य गर्दाखेरि चाहे मन्दिरमा जाँदा होस्, चाहे आफूले घरैमा पनि कसैले गर्दा होस्, चाहे बिहेमा स्वयंवर गर्दाखेरि बेहुलालाई नै घुम्न पर्दा किन नहोस्, जहिले पनि आफ्नो दाहिने हाततिर मोडिएर नै घुम्नुपर्छ। हामी घरमा वास्तुशास्त्र अनुसार हेर्ने हो भने घरको माथि भर्याङ चढ्दा पनि दाहिनेतिर नै घुमेर फर्केर चाहिँ घुम्ने खालको चाहिँ भर्याङ हुनुपर्छ भनिन्छ। त्यस कारणले देब्रेलाई कहिले पनि स्वीकार गरेको देखिँदैन, दाहिने नै घुम्नुपर्छ।
हजुर, अब यो सप्तरङ्गी टिका लगाइन्छ, साथमा दुबोलाई पनि पिसेर होइन त्यसको पनि टिका लगाइन्छ नि गुरु।
हजुर, हो,
यो सप्तरङ्गी टिकाको चाहिँ महत्त्व के के हो? जस्तो विभिन्न थरीका टिकाहरू लगाइन्छ होइन, विभिन्न रङका, यसको बारेमा भनिदिनुहोस् न।
हजुर अनि मुख्य यो रङहरू चाहिँ सात थरीको हुन्छन् भन्छन् होइन, त्यसै बताइएको छ। हुन त सात थरीभन्दा पनि अझै चार थरीको रङलाई विशेष मानिन्छ। त्यसमा पनि अब यो इन्द्रेणीहरू पर्दा पनि सूर्यको सातैवटा रङहरू आउने, यो विशेष सातवटा रङलाई चाहिँ ग्रहहरूसँग पनि सम्बन्धित अलग फरक फरक सातैवटा ग्रहलाई मुख्य मानिएको हुनाले सात रङ भनेको। जसरी रङहरूले चाहिँ जस्तो सौन्दर्यतालाई दिन्छन्, रङहरू हेर्दा कसलाई चित्त बुझ्दैन, कसैलाई कालो मन पर्ला, कसैलाई सेतो मन पर्ला, तर रङ्गिन त सबैलाई मनपर्छ। यो संसारै रङ्गिन छ, यो संसारमा जसरी संसार रङ्गिन छ तिमी पनि त्यसै गरी रङ्गिन सक भन्ने पनि एउटा यसको मान्यता हो। अथवा तिम्रो जीवनमा चाहिँ कहिले पनि त्यस्ता दुःख कष्टहरू नआउनु, यो संसार यो रङहरू कति उदार छन्, कति खुलेको छन्, त्यसै गरी तिम्रो जीवन चाहिँ फलोस् फुलोस् भनेर चाहिँ यो रङलाई महत्त्व दिएको। खास चाहिँ अब रङ भनेको यो अहिले चाहिँ केमिकलहरूको बढी प्रयोग भएको आयो होइन, खास हाम्रो प्राकृतिक रूपमा नै प्रकट भएका, जस्तो अघि यहाँले जोड्नुभयो दुबो पिसेको भनेर भन्नु, खास गर्नुपर्ने चाहिँ रङ त्यही नै हो, प्रयोग हो।
हरियो रङको लागि त्यसलाई प्रयोग गर्नुपर्ने हो होइन?
हरियो रङको लागि त्यही, कालो रङको लागि अब त्यो हाम्रो पहिला पहिला हाँडीका कालोहरू निकाल्ने जुन स्वास्थ्यवर्धक हुन्छन्, जुन स्वास्थ्यलाई बिगार्दैन। अब अहिले त केमिकलहरू प्रयोग गरेको त्यो विभिन्न रङहरू गर्दाखेरि कतिपयलाई एलर्जी भएर त्यसले बिमारीहरू भएको अवस्थाहरू पनि सिर्जना गर्छ। त्यो खानेकुरामा त्यो रङ खाँदा खाँदै अगाडि थाल्न पऱ्यो, त्यो खायो भने कतिपयले त्यसले घाँटीकै समस्याहरू कति प्रकारका गरिदिन्छन् होइन। त्यस कारणले गर्दा त्यो चाहिँ हो। तर आधुनिक रङहरू प्रयोग गर्दा त निकै होसियारी अपनाउनुपर्छ, त्यसले चाहिँ स्वास्थ्यमा बाधाहरू गर्न सक्छ। तर हाम्रा प्राचीन जुन प्राकृतिक रङहरूलाई चाहिँ सात थरीको बनाएर गर्ने हो भने त्यसलाई कुनै पनि त्यस्तो आपत्ति हुँदैन, त्यसले चाहिँ स्वास्थ्यवर्धन नै गर्ने गर्दछ।
हजुर। अब तिहारको अर्को विशेषता भनेको चाहिँ देउसुरे खेल्ने होइन?
हजुर हजुर
अब लक्ष्मी पूजा चाहिँ सुरु हुन साथ अब बच्चा कालमा त अझ तिहारमा चाहिँ देउसुरे खेल्ने भनेर सानसाना भाइ बहिनीहरू हिँडिरहनु भएको छ अहिले पनि होइन?
हजुर
यो देउसुरे खेल्ने भैलीराम जस्तो यसमा पनि दुईवटा कुरा छ गुरु, त्यो पनि मलाई सोध्न मन लागेको छ तपाईँसँग भेट हुँदाखेरिमा होइन?
हजुर हजुर
जस्तो भैलीराम भनेर कसरी भन्नुहुन्छ भने कसरी देउसुरे पनि भन्नुहुन्छ, यो भैलीराम देउसुरे के फरक हो कि अथवा यो भन्न कुन समयसम्म भैलीराम भन्ने हो अथवा कुन समयमा देउसुरे भन्ने हो, यो बारेमा थोरै जोडौँ न।
हजुर। यस्तो छ। अब यसलाई चाहिँ कतिपय हाम्रा यी परम्पराहरू जुन प्राचीन समयदेखि चल्दा आए, समयको अन्तरालमा त्यसमा केही परिवर्तनहरू त्यस्तै त्यस्तै चाहिँ हुँदै आए होइन। जस्तो यसमा चाहिँ विशेष गरेर अझ महिलाहरूले खेल्दाखेरि चाहिँ भैलीराम अथवा कसैले भैलिनी पनि भन्ने गरेको त्यस्तो भेटिन्छ होइन। खासमै अब यो राजा बलिको प्रसङ्गसँग जोडिएको कुरा हो क्या। जब राजा बलि चाहिँ दैत्यहरूको राजा, दैत्यहरू यति शक्तिशाली भए, यति शक्तिशाली भए, देवताहरूलाई त उनीहरूले गन्दै नगर्ने भए, देवताहरूलाई त परास्त गरे, देवताभन्दा दैत्य शक्तिशाली भए। कारण के? आफ्नो गुरु शुक्राचार्यलाई सञ्जीवनी विद्या थियो, मरेपछि पनि जीवित गराउन सक्ने सामर्थ्य थियो। अनि त्यसपछि शुक्राचार्यजीले दैत्यहरूलाई शक्तिशाली बनाइदिनु भयो, आक्रमण गरे स्वर्गमा, देवताहरूको भागारे भाग भयो। अनि गएर दैत्यहरूले गएर स्वर्गको शासन गर्न थाले। अब भगवान्ले एउटा नियम बनाइदिनु भएको थियो होइन, फलानुलाई यो ठाउँ, फलानुले यो ठाउँको शासन गर्ने, फलानुले यो ठाउँको शासन गर्ने जस्ता सबैले अलग अलग बस्ने वासस्थान त एउटा तय गरिदिनु भएको थियो नि त।
हजुर
तर अब देवताहरूलाई परास्त गर्दै त्यहाँबाट हटाइदिए, कुनै कारण होइन, त्यो एउटा चाहिँ सत्ताको मोहको कारणले होइन।
हजुर
त्यस कारणले गर्दा त्यसरी स्वर्गमा आक्रमण देवताहरूले गएर भगवान्लाई गएर चाहिँ भने, हामीलाई त तपाईँले जुन ठाउँ दिनुभएको थियो हामीलाई, हामी अन्याय पायौँ भने कहाँ जाने त भन्दा सरकारी अड्डा अदालतै त धाउनु पऱ्यो नि। देवताहरू पनि त्यहीँ गए, गएर भगवान्लाई भने कि यस्तो यस्तो भयो, ओ ल तिमीहरू चिन्ता नगर, तिमीहरूको यो उपाय अवश्य म गर्नेछु भनेर भगवान्ले चाहिँ एउटा वामन अवतार भनेर लिनुभएको छ। सानो सानो पुड्को पुड्को एउटा ब्राह्मणको बालक भएर भगवान्ले अवतार लिनुभयो। सबैले भगवान्लाई शक्ति सम्पन्न तुल्याइदिए। भगवान् यसै शक्ति सम्पन्नै हुनुहुन्थ्यो, विभिन्न प्रकारका सामग्रीहरू भगवान्लाई प्रदान गर्नुभयो। त्यति बेला राजा बलि चाहिँ स्वर्गको राज्य पनि जितेको हुनाले चाहिँ एउटा विश्वजित एकदम शक्तिशाली यज्ञलाई गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञ जितिसकेपछि कहिले पनि परास्त हुन नपर्ने यज्ञको उत्तम मुहूर्त आयो, बलिको यज्ञमा वामन भगवान जानुभयो। गइसकेपछि वामन भगवानलाई स्वागत सत्कार गरिसकेपछि बलि राजाले भन्नुभयो, तपाईँले के चाहनुहुन्छ त भनेको। बलि राजाले सोध्नुभयो, तपाईँ यद्यत बटो बान्छसी भनेर सोध्नुभयो, जे जे चाहनुहुन्छ तपाईँले चाहेको कुरा जति सबै माग्नुहोस्, त्यो कुरामा चाहिँ म सबै पुरा गर्छु राजा बलि भनेर चाहिँ आफ्नो एउटा अहङ्कारपूर्वक पनि अथवा श्रद्धापूर्वक पनि बलिले भन्नुभयो। भगवान्ले भन्नुभयो, यो संसारमा के छ होइन, कति भए पुग्छ संसारमा सम्पत्ति राजा बलि, तिमीलाई त यो यत्रो स्वर्गको राज्य पाउँदा पनि तिमी योभन्दा माथिल्लो लोकको चाहना गरेर अझै यज्ञ गर्दैछौ भनेदेखि कति भए पनि पुग्दैन। त्यस कारणले मलाई केही पनि चाहिँदैन, यो मनको तृष्णा कहिले पनि सकिँदैन, कहिले पनि पूर्ण हुँदैन, त्यस कारणले मलाई तिमी दिन चाहन्छौ भनेदेखि मलाई 3 पाउ जमिन दे।
हजुर।
बलिले जब भन्यो, बलि त हाँसे, अब कस्तो बच्चा रहेछ, यतिसम्म पनि बुद्धि नभए 3 पाउ जमिन मागेर के खेल्ने हो र भाँडाकुटी होइन। अह तपाईँ केही माग्नुहोस्, तपाईँको बिहा गराइदिउँ, तपाईँलाई ठुलो महल दिउँ कि राज्य दिन माग्नुहुन्छ भने पनि दिन्छु, अह चाहिँदैन।
भगवान्ले बलिलाई भन्नुभयो, सङ्कल्पपूर्वक जब बलिराजाले दिनुभयो, भगवान्ले आफ्नो विराट स्वरूपलाई धारण गरिदिनु भयो। विराट स्वरूपलाई धारण गरेर भगवान्ले एक पाउले यो सारा राज्यलाई नापिदिनु भयो, भूलोकलाई नै होइन पृथ्वीलाई नै नापिदिनु भयो। अर्को दोस्रो पाउले आकाशलाई नापिदिनु भयो। त्यसपछि तेस्रो पाउ त कहाँ राख्ने त? तेस्रो पाउ कहाँ राख्ने? बलिलाई बाँधिदिनु भयो नागपासले, डोरीले बाँधिदिनु भयो, बलिलाई भन्नुभयो अब त तिमी त नरकमा पर्यो, किनकि दिएको वचन त तिमीले पुरा गर्न सकेनौ नि त, आफ्नो वचन पुरा नगरेको कारणले अब तिमी नरकमा पर्नुपर्छ। के गर्ने त बलि, अब भएको सबै सकिहाल्यो होइन। त्यति बेलामा नै यहाँ यही प्रसङ्गलाई नै सम्झाएको मानिन्छ। त्यहाँ प्रजाहरूले भने बलि यो भूमि देऊ न, भूमि देऊ, भूमि लिन आएका हुन्, भूमि देऊ होइन, भूमि त सबै दिइसके, के गर्ने त भन्दा अब त्यसलाई त्यो भूमि भन्दा भन्दा नै त्यसलाई चाहिँ भैलिनी भनेर आएको हो। अब त्यसलाई भगवान्को नामसँग जोड्ने हिसाबले अब विष्णुको अवतार वामन बनेको हुनाले पनि भैलीराम भनेर यसरी जोडिएको हो। अर्को चाहिँ देउसिरे भन्दा चाहिँ प्रजाहरूले पहिला चाहिँ के अरे भुइँदेऊ भने अब सबै मैले त अर्पण गरिसकेँ, अब त केही पनि बाँकी छैन भन्दा प्रजाहरूले भने जाउँ गएर चाहिँ अब तिमीले सबै दिइसक्यो, तिमीले दान गर्नेवाला ठुलो कि दान गरेको वस्तु ठुलो भन्दा दान गर्नेवाला ठुलो, दान गर्नेवालाले दियो नि त, मैले त दान गरेँ, सामान पो दान गर्यो त तिमीले, तिमी त दान भएको छैनौ, त्यस कारणले तेस्रो पाउ चाहिँ तिमीले सिरे देउ शिर, शिर भनिन्छ टाउकोलाई, तिमीले शिर देऊ न त, शिर देऊ राख्नको लागि भनेर जब बलिराजालाई प्रजाहरूले भने बलिराजाले शिर थाप्नुभयो अनि पाताल लोकमा पुर्याइदिनु भएको छ बलिलाई।
हजुर।
हो त्यस कारणले गर्दाखेरि यो दुइटै देउसी र भैलो, अब प्रचलनमा चाहिँ भैलिनी भनेर चाहिँ महिलाहरूले खेल्ने र त्यसै गरी देउसिरे भनेर चाहिँ पुरुषहरूले खेल्ने भनेर आएको हो।
कतिपय ठाउँमा चाहिँ गुरु जस्तो लक्ष्मी पूजाको दिनसम्म चाहिँ भैलीराम भन्ने, त्यसपछि देउसुरे भन्ने भनेर पनि आफ्नै किसिमले चर्चा गरेको पाइन्छ। त्यसो होइन, त्यसो भए
होइन, त्यो चाहिँ के हो भने माने चाहिँ त्यही नै हो, माने नै त्यही नै हो।
लक्ष्मी पूजासम्म चाहिँ भैलीराम भन्ने।
जस्तो लक्ष्मी पूजाको दिन यसमा अर्को प्रसङ्ग फेरि जोडिन्छ, बलिलाई वचन दिनुभयो म तिम्रो राज्यमा चाहिँ आएर म 4 महिनासम्म बस्छु भनेर चाहिँ ऊ भगवान्ले वचन दिनुभयो, बलि गएर त भगवान् त मानिदिनु भयो। अनि त्यसपछि अब वैकुण्ठ त शून्य भयो, लक्ष्मीजी जानुभएको छ, लक्ष्मीजीले गएर बलि कहाँ गएर त्यहाँ राम्रोसँग बसेपछि बलिलाई फकाएर आफ्नो श्रीमान नभनिकन भगवान्लाई फिर्ता लिएर आउनुभएको छ लक्ष्मीले। त्यसैमा लक्ष्मी र बलिबीच पनि दाजुभाइको सम्बन्ध कायम भएको, लक्ष्मीले आफ्नो बलिलाई चाहिँ भाइको रूपमा चाहिँ पूजाहरू गरेको यी प्रसङ्गहरू आउँछन् होइन। हो त्यस कारणले गर्दा लक्ष्मीजीले जुन छुटाएर लिएर आउनुभयो त्यो भनेको नै लक्ष्मी ब्रह्मा विष्णु महेश्वरदेखि सबै देवताहरू बलिको राज्यमा गएर बसेका थिए भगवानका साथमा। जब लक्ष्मीजीले लिएर आउनुभयो त्यो चाहिँ यही औँसी तिथि होइन, लक्ष्मी पूजाको दिन हो।
हजुर
लक्ष्मी पूजाको दिन आएको हुनाले त्यहाँ चाहिँ त्यो बेलासम्म चाहिँ लक्ष्मीलाई चाहिँ सबैले घरमा भित्र्याउनको लागि चाहिँ भैलिनी भनेर चाहिँ खेल्ने भनेर चाहिँ मानिएको। भूमि मतलब यो पृथ्वीलाई चाहिँ देवीसँग तुलना गरिएको छ क्या, लक्ष्मीसँग तुलना गरिएको छ। त्यही भएर पृथ्वी माता, हामी धरती माता भनेर भन्छौँ नि त। त्यस कारणले लक्ष्मीलाई बोलाउने, लक्ष्मीलाई र साथसाथै त्यसपछि चाहिँ नारायणलाई बोलाउने भन्ने सन्दर्भमा चाहिँ यसो बताइएको।
हजुर। अब यो देउसुरे खेल्ने क्रममा चाहिँ हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भनेर देउसुरे खेल्नेहरूले भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ होइन, अब दान दिने चलन छ।
हजुर हो हजुर
यो अलिकति थोरै बारेमा, यसको बारेमा भनिदिनुहोस् न। हामी त्यसै आएनौँ, बलिराजाले पठाएर आएको भन्ने छ नि।
ये बलि हजुर हो, बलिराजाले पठाइएको भनेर यो जुन भनिन्छ, बलिले दुई पाउ जमिन अब त छैन केही। अब बलिले यति राम्रो शासन गर्नुभएको थियो कि प्रजाहरूलाई राज्यमा कुनै दुःख कष्टै थिएन। अब राजा आफ्नो राज्यको राजा चाहिँ अप्ठ्यारोमा परेका छन् भनेदेखि त हामीले के गर्नुपर्छ, के गर्ने त भन्दा प्रजाहरूले धन उठाउन लागे, केको लागि भन्दा राजा बलिको मुक्तिको लागि। 3 पाउ जमिन त दिन सकेनन्, त्यस कारणले 3 पाउ जमिनको लागि चाहिँ यो दिनको लागि भनेर एउटा त्यो प्रसङ्ग जोडिन्छ। अर्को चाहिँ के हो भने हाम्रा पुराणहरूमा, हाम्रा धार्मिक कर्महरूमा जहिले पनि दान गरिसकेपछि दक्षिणा दिनुपर्छ, त्यसलाई दान प्रतिष्ठा भनिन्छ। चाहे गाई दान गरेपछि होस्, चाहे कन्यादान गरिसकेपछि होस्, चाहे कुनै पनि प्रकारका दसैँ दान गरेपछि किन नहोस् होइन, दान गरिसकेपछि त्यसको पूर्ति होस् भनेर, त्यो पूर्ण गरेको कार्य पूर्ति होस् भनेर चाहिँ दान प्रतिष्ठा भनिन्छ। अब भएको सबै दान गरिहाले, अब दान प्रतिष्ठा गर्ने छैन केही, त्यो त कर्म अपुरो हुने भयो। त्यस कारणले गर्दा त्यो कर्म पुरा गर्नको लागि चाहिँ प्रजाहरूले गएर धन सङ्कलन गरेर लिएर आएर त्यो यज्ञको पूर्णता गर्नको लागि दान प्रतिष्ठा गर्नुभयो भनेको हुनाले बलि राजाको लागि माग्न आएको हुनाले हामी त्यसै आएनौँ, बलि राजाले पठाएको हो भनेर भनिएको।
हजुर। अब यो तिहारको दिनमा अथवा तिहार सुरु भएपछि नै जस्तो ढोकाहरूमा चाहिँ विभिन्न रङहरूको चाहिँ धारा लगाउने हुन्छ, विभिन्न तेलको धारा लगाउने होइन, अन्य रङहरूको धारा लगाउने, दैलामा चाहिँ ओखर फोर्ने हुन्छ।
हजुर हजुर
यसको बारेमा थोरै भनिदिनुहोस् न, यो चाहिँ धर्मशास्त्रमा के छ, यसको चाहिँ महत्त्व?
यो तेलको धाराहरू भन्दा पनि विशेष गरेर रङ, विशेष गरेर अझै रातो माटोले लिपेर होइन, गोबर र रातो माटोले लिपेर चाहिँ घरमा जस्तो लक्ष्मी चाहिँ बलिको त्यो लोकबाट चाहिँ अब आफ्नो वैकुण्ठमा जानको लागि लक्ष्मी आफ्ना स्वामी नारायणका साथ अन्य देवी देवताहरूको साथमा त्यहाँबाट निस्किनुभयो। निस्किसकेपछि त अब पाताल लोक भनेको त तल, स्वर्गलोक भनेको माथि, वैकुण्ठ भनेको नि माथि, जान त आउनु पर्यो, बाटो त यही पृथ्वी लोक नै पर्यो। त्यस कारणले त्यति बेला आउँदाखेरि चाहिँ जहाँ राम्रो छ, अब हामी पनि यहाँबाट कहीँ हिँड्यौँ भनेदेखि जहाँ राम्रो छ घुम्नै हिँडेको व्यक्ति पनि जुन ठाउँमा हेर्नु छ यहाँ चाहिँ पस्नै पर्छ भनेर पस्छौँ नि त होइन। त्यस कारणले घर चाहिँ सजी सजावट भयो भने कसलाई भन्दा हामीलाई नै स्वागत गर्नको लागि राखेको हो भन्नाले चाहिँ लक्ष्मीजी त्यहाँ प्रवेश गर्नुहुन्छ। लक्ष्मी जहाँ आउनुहुन्छ त्यहाँ नारायण पनि सँगै आउनुहुन्छ होइन। जहाँ नारायण अगाडि लाग्नुहुन्छ त्यहाँ लक्ष्मी पनि पछि पछि नै आउनुहुन्छ। यो सन्दर्भलाई जोडेर चाहिँ लक्ष्मी र नारायणको लागि अथवा देवताहरूको लागि स्वागत गर्नको लागि भनेर चाहिँ त्यो चाहिँ रङ्गोलीहरू बनाएर अथवा विभिन्न प्रकारका पाइला बनाउने, हजुर त्यो लक्ष्मीकै पाइला बनाएको लक्ष्मीलाई भित्र्याउनको लागि भनेर होइन।
रङ्गोली बनाउने, पाइला बनाउने भित्रसम्मै।
लक्ष्मी प्राप्त भयो भने नारायण प्राप्त हुने विभिन्न कर्महरू पनि गर्न सकिन्छ, एकअर्काका परिपूरक नै मानिन्छन् होइन। लक्ष्मी र नारायण, जहाँ नारायण हुन्छन् त्यहाँ लक्ष्मी अवश्य आउँछन्, जहाँ लक्ष्मी हुन्छन् त्यो लक्ष्मीको सही सदुपयोग गर्न सक्छ भने नारायण त्यही नै आइपुगिहाल्छन्। त्यस कारणले नारायण र लक्ष्मीलाई स्वागत गर्नको लागि भनेर यो दीपावलीहरू, त्यसै गरी यो अबिरहरूको, त्यसै गरी विभिन्न रङहरूको प्रयोग गरेर स्वागतद्वार बनाइन्छ होइन। अनि साथसाथै चाहिँ लक्ष्मीलाई प्राप्त भइसकेपछि अनि यो चाहिँ लक्ष्मी पूजाको दिन नै गरिन्छ, अझ लक्ष्मी पूजाकै दिन, किनभने लक्ष्मी आउने दिन नै भनेर चाहिँ त्यो दिनलाई गरिएको। यसरी लक्ष्मीको पूजा गरेर अनि त्यसपछि तिहारका अन्य कर्महरू सुरु हुन्छन्।
हजुर, अब यमपञ्चक अलिकति यो सकिसक्यो सबै, अब हामी भाइटिका भोलिमा रहेका छौँ, तर पनि यसको थोरै चर्चा गरौँ न, तिहारकै भित्र पर्छ यो होइन।
हजुर हजुर हजुर।
जस्तो सुरुवातमा चाहिँ कागको पूजा गर्ने, काग तिहार मनाउने, कुकुर तिहार मनाउने, त्यसपछि गाई पूजा, गोरु पूजा होइन। यो जस्तो यो धर्मशास्त्रमा यी जुन जुन पूजाहरू छन् विभिन्न जनावरहरूको, यसको महत्त्व, जस्तो कागको महत्त्व के हो होइन, यसरी लस्करै जाउँ न गुरु। अब यमपञ्चकको चाहिँ
यी पर्वहरूमा चाहिँ जोडिएका यी प्रसङ्गहरू जुन छन्, जस्तो काग, कुकुर, हामी चाहिँ प्रायः जसो हेर्ने हो भने यी यमराजसँग जोडिएका यी पशुपन्छीहरू हुन्।
हजुर,
कसैलाई गाली गर्नुपर्दा पनि त कस्तो कुकुरै जस्तो रहेछन् भनेर हामी गाली गर्छौँ होइन, निकृष्ट मानिएको छ। पूजा गर्ने बेला चाहिँ त्यही उसलाई नै पूजा गरिन्छ होइन, होइन हो गरिन्छ।
आज्ञाकारी भनिन्छ होइन, मानिसको सुरक्षा गर्ने भनिन्छ।
किनभनेदेखि हाम्रा यो सनातन धर्मको सम्पूर्ण कर्महरू हेर्ने हो भने यी सबै प्रकृति पूजक हुन्, हाम्रो माटो सुहाउँदो धर्महरू हुने होइन। जस्तो हाम्रो कृषि प्रधान क्षेत्र पनि हो, फेरि यो भारतवर्षमा चाहिँ उत्पादन भएका अन्नहरूदेखि लिएर हरेक कुरालाई, नदीहरूदेखि लिएर सबैलाई अत्यन्त पवित्र र यसले चाहिँ मान्छेलाई मोक्ष तक दिलाउन सक्ने सामर्थ्य राख्छ भनेर भनेको मानिन्छ। श्रीमद् भागवत महापुराणमा पनि आउँछ। देवताहरू पनि यो भारतवर्षमा, भारत भन्नाले इन्डिया भन्न खोजेको होइन, यो ठुलो भूगोल होइन, हिमालयदेखि सिन्धुसम्मको सम्पूर्ण भूभागलाई भनिन्छ। हो, यो भूभागमा जन्मिन्छ देवताहरू पनि अत्यन्त लालसा गर्छन्, भगवान्सँग प्रार्थना गर्छन्, हे भगवान् हाम्रो केही पुण्य बच्यो भनेदेखि स्वर्गमा बसेर हामीलाई हाम्रो जन्म चाहिँ यही भारतवर्षमै होस्, नेपाल होइन भारत यी क्षेत्रमा नै होस् भनेर देवताहरूले गर्दछन्।
हजुर,
यो पहिलो दिन काग तिहार मनाइन्छ होइन। अझ त्रयोदशीको दिन चाहिँ धन्वन्तरी जयन्ती भनेर झन् धनतेरस भनेर पनि मनाउने त्यस्तो प्रचलनहरू छन् होइन।
त्यो भनेको चाहिँ के हो गुरु?
धनतेरस भनेको चाहिँ यो त्रयोदशी तिथिलाई यो पनि अपभ्रंशित हिन्दी शब्द नै हो जस्तो होइन। अब 13 भन्नको लागि तेरस भनेर भनेको हो नि, धनतेरस भनेको धन्वन्तरी प्रकट भएको देवता र दैत्यहरूबिच समुद्र मन्थन भयो। त्यो बेला चाहिँ विभिन्न प्रकारका रत्नहरू, लक्ष्मी पनि त्यहीँ प्रकट हुनुभयो होइन, त्यसपछि कालकुट विष पनि त्यहीँ प्रकट भयो, धेरै कुराहरू त्यहाँ प्रकट भएका छन्। अनि अन्तिममा चाहिँ स्वर्ग अमृत प्राप्त गर्नको लागि भने चाहिँ देवताहरू र दैत्यहरूले समुद्र मन्थन गरेका थिए। त्यसमा धन्वन्तरी चाहिँ हातमा अमृतको कलश, अमृतको घडा लिएर प्रकट हुनुभयो। त्यस कारणले त्यही त्रयोदशीमा अमृतको घडा प्रकट भएको हुनाले त्यसलाई धन्वन्तरी जयन्ती भनेर मनाइएको। त्यही धन्वन्तरी त्रयोदशीलाई नै सर्टकटमा भन्दा भन्दै धन त्रयोदशी, धन त्रयोदशी भन्दा भन्दै त्यसलाई धनतेरस धनतेरस भनेर मानिएको हो होइन। अनि त्यो दिन चाहिँ अब कतिपयले चाहिँ धन केही नयाँ केही कुराहरू जोड्यो भनेदेखि चाहिँ त्यो धेरै गुणा बढेर जान्छ भनेर मान्यता राख्छन्। हुन त यो यमपञ्चक लक्ष्मीसँग सम्बन्धित भएको विशेष दिन मध्यमा पर्ने भएको हुनाले पनि जोडिएको त्यो हुनसक्छ, त्यो राम्रै हो। पहिलो दिन त्यसपछि काग तिहारको पूजा गरिन्छ, कागको पूजा गरिन्छ।
हजुर
कागलाई चाहिँ अहिले पनि हाम्रो गाउँघरमा हेर्ने हो भने अब सहरतिर त धेरैले यो कुरालाई बिर्सिसके। काग कराएपछि यो कागले कस्तो समाचार लिएर आउने हो, मान्छेले बुढापाकाले अर्कल काटिहाल्छन्।
केही अशुभ समाचार आउने भयो अथवा काग बसेको परिस्थितिको आधारमा कतातिर बसेर कसरी कराएको छ, यसले चाहिँ शुभ समाचार लिएर आउँछ अथवा आफन्तको मृत्युको खबर लिएर आउँछ। त्यो प्रायः जसो गरेका अन्दाजहरू सही पनि साबित हुन्थे होइन। हो त्यसरी चाहिँ एउटा यो सन्देशवाहकको रूपमा, अझ यमराजको सन्देशवाहकको रूपमा भनेर चाहिँ कागको पूजा गर्ने गरिन्छ। अर्को यसले हाम्रो कृषि प्रधान मुलुकमा चाहिँ हाम्रा अन्न उब्जनीहरूमा चाहिँ लाग्ने विभिन्न प्रकारका किराहरूलाई खाइदिएर यसले उब्जनीमा पनि हामीलाई सहयोग गर्दछ, त्यस कारणले कागको पूजा गरिन्छ। कुकुर अब निकृष्ट हरेक कार्यमा चाहिँ यदि हामीले गर्न लागेका पूजा यज्ञहरूमा कुकुरले छोयो भनेदेखि त्यो कार्यलाई चाहिँ अशुद्ध मानिन्छ।
हजुर,
अरू त अरू कतिसम्म भनेको छ भने कुकुर पालेको घरमा बसेर गरेको कार्यले चाहिँ केही पनि फलै प्राप्त हुँदैन समेत पनि भनेको छ, त्यतिसम्म पनि भनेको छ।
यतिसम्म भनेको छ।
तर कुकुरकै पूजा किन गर्नु भन्यो त भन्दा यो चाहिँ एउटा इमान्दारिताको प्रतीक पनि हो, अर्को यमराजको वाहन पनि हो। यमुनाले त यमराज साथसाथै यमराजका सम्पूर्ण गणहरूलाई, सम्पूर्ण त्यो टोलीलाई नै भनौँ न, यमराजका सहायकहरू सबैलाई लिएर आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि यमुनाले पनि कुकुरको पनि स्वागत सत्कार गर्नुभयो भन्ने एउटा त्यो प्रसङ्ग पनि हो होइन। अनि अर्को चाहिँ इमान्दारिताको रूपमा चाहिँ एकदम त्यो दायाँ बायाँ नगरिकन बस्ने भएको हुनाले र अन्तिमसम्म साथ पनि नछोडेको, जस्तो यो पञ्चपाण्डवहरूको प्रसङ्गमा आउँछ, स्वर्ग गएको प्रसङ्गमा अन्तिमसम्म पनि कुकुरले साथ नछोडेको भन्ने प्रसङ्ग आउँछ। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म पनि एउटा यो एउटा आँटिलो पनि जनावर हो होइन, आँटिलो पनि हो। अनि अर्को चाहिँ यसले चाहिँ इमान्दारिता र साथ कहिले पनि नछोड्ने भएको हुनाले र एउटा चाहिँ हरेक प्राणीप्रति दया गर है, काय यो यति निकृष्ट मानिए तापनि यस्तो निकृष्ट भनेर चाहिँ यसलाई भनौँ न मान्छेले ढुङ्गा हाल्ने, पिट्ने, कतिपय प्रकारका विष खुवाएर मार्ने पनि कति गरेका देखिन्छ। त्यस्तो नगर, यो प्रकृतिमा रहेका हरेक प्राणी चाहिँ सबैको लागि चाहिँ दया गर्न योग्य छन्, कसैलाई मान्छे श्रेष्ठ भएर पनि उनीहरूप्रति अन्याय नगर भनेर एउटा त्यो पनि बुझाउन खोजिएको दोस्रो दिन।
हजुर,
तेस्रो दिन गएर गाई पूजा गरिन्छ होइन। कहिलेकाहीँ तिथिको कारणले घटबड हुन्छ, यसपालि पछिल्लो दिन परेको थियो, लक्ष्मी पूजाको भोलिपल्ट गर्न परेको थियो। बिहान औँसी तिथि भेटेको समयमा चाहिँ गाईलाई पूजा गरिने। गाईलाई चाहिँ सम्पूर्ण देवी देवताहरूको निवास स्थान मानिन्छ होइन। गाईका शरीरका एउटा पनि कुराहरू त्यति के अरे त्यो ग्रहण गर्नको लागि अयोग्य हुन्छन् भनेर बताएका छन्, अन्य प्राणीको छैनन् होइन। अब अहिले त गाईभन्दा पनि अब प्रायः जसो गाईभन्दा के भन्दा धेरै दुध दिनको लागि तयार गरिएको, क्रस गरेर तयार गरेको जर्सी गाईको मान्छेलाई स्मरण हुन्छ। गाई भनेको त खास त्यस्तो होइन, यो त दुध उत्पादनको लागि तयार गरेको एक प्रकारको मेसिन जस्तै हो नि त जर्सी गाई भनेको त। हाम्रो गाउँहरूको लोकल गाई हेर्ने हो भनेदेखि, जङ्गलमा चरीचराउ गरेको गाई हेर्ने हो भनेदेखि त्यो गाईको गहुँत र गोबर अहिले पनि मान्छे ताजा खाने मान्छे कस्तो निरोगी भएर बसेका छन्। हरेक कार्यमा हाम्रा पुर्खाहरू, अब मलमूत्र त सबैको फोहोरै हो नि त, हाम्रा हरेक कार्यमा चाहिँ गाईले लिपेको भुइँमै बस्नुपर्छ भनेर बताएको छ शास्त्रले। अहिलेसम्म हाम्रा पुर्खाले पनि त्यही नै गरेर आए।
यसको वैज्ञानिक महत्त्व पनि छ होला नि गुरु, होइन?
वैज्ञानिक महत्त्व छ नि, यसले त रोग प्रतिरोधात्मक क्षमता बढाउँछ नि त मान्छेलाई। त्यही भएर अरूको गोबरमा ल त त्यसरी बस्नु कति प्रकारका रोग लाग्छ। गाईको गोबरले लिपेको जमिनमा चाहिँ बसेर चाहिँ खाना लडीबुडी गर्दाखेरि न त्यो पुराना मान्छेहरूले जो गाईसँग जो जति नजिकै ती व्यक्तिहरू निरोगी पनि भए, ती व्यक्तिहरू स्वस्थ पनि भए, ती व्यक्तिहरू दीर्घायु भए पनि भए। त्यस्ता व्यक्तिहरूले अझै पनि भेटिन्छ। हामीले हस्पिटलै कहिले देखेनौँ, कसैलाई नसाको समस्या पनि भएन, हड्डीको समस्या पनि भएन। अब त्यसलाई फोहोर भनेर जसले किनारा लगाएर अब नयाँ नयाँ मारवाडहरूमा प्रवेश गरे उनीहरू सबै रोगी हुँदै गए होइन। त्यस कारणले गर्दाखेरि एउटा गाईका हरेक गौत र गोबर समेत त्यति स्वास्थ्यवर्धक छन् भनेदेखि दुध दही घिउको त कुरै गर्नु परेन होइन। त्यो अनि अर्को शास्त्रमा चाहिँ गाईको शरीरमा सबै देवताहरू बस्दछन् भनेर बताएको छ। यो त्यतिसै गाईको पूजा गर्नाले त्यतिसै कोटी देवताहरूको पूजा गरेको ठहर छ भनेको हुनाले त्यही भएर गाईलाई माता समान मानिएको छ, त्यही भएर गौमाता भनेर पूजा पनि गरिन्छ, त्यस कारणले गाईको पूजा गरिन्छ। अनि अर्को चाहिँ एउटा फेरि अब हाम्रो यो कृषि प्रधान मुलुकमा गाई फेरि सबैभन्दा महत्त्वपूर्ण अब जनावरको रूपमा त गाईलाई लिँदैन, तर पनि जनावरकै पङ्क्तिमा रहने भएको हुनाले त्यो पूजा गरिन्छ। त्यसपछि गोवर्धन पूजा भनिन्छ अथवा हली तिहार भनिन्छ होइन। वर्ष दिनसम्म जोतेर, अहिले त ट्र्याक्टरहरूको नयाँ प्रविधिहरू आए, गोरु जोतेर नै उब्जनी गर्नुपर्ने हाम्रा परिस्थितिहरू हुन्, हाम्रा प्राचीन परम्पराहरू हुन् होइन। अब ट्र्याक्टरले गर्दाखेरि वातावरण पनि प्रदूषण भयो, त्यसबाट यसले आम्दानीको स्रोतलाई पनि बाहिर लग्यो होइन, हाम्रो एउटा खर्चलाई पनि एउटा आर्थिक हिसाबले पनि कमजोर तुल्यायो। आफ्नै गाउँघरमा पालेको गोरुले हो भने गोरुले जोत्थ्यो खान्थ्यो के घाँस, त्यसको मल पनि बाली नालीमा उपयोगी हुन्थ्यो, त्यसले एउटा कृषिलाई पनि एकदम सर्वश्रेष्ठ तुल्याएको थियो होइन। त्यसले वातावरणलाई प्रदूषण हुनबाट पनि रोकेको थियो र हरेक कार्यको लागि चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनाले गोरुलाई फेरि धर्मको प्रतीक पनि मान्छ, गोरुले मानिन्छ हो।
हजुर, शिवजीको वाहन पनि भयो साँडे, होइन?
अनि त्यस कारणले धर्मको प्रतीक पनि मानिने भएको हुनाले यी सम्पूर्ण कुराहरूका कारणले गोरुलाई पूजा गरिन्छ चौथो दिन। पाँचौँ दिनमा गएर चाहिँ आफ्ना दाजुभाइहरूको कल्याणको कामना गरेर दिदीबहिनीहरूले तेल हाल्ने हो। यो वर्ष चाहिँ भाइटिकाको उत्तम साइत चाहिँ 11:37 रहेको छ।
हजुर, यो तोरण बाँध्ने भन्ने पनि देखिन्छ होइन, गाई गोरु पूजा गर्दाखेरिमा चाहिँ तोरण बाँध्ने, बिचमा कुचो जस्तो बनाएर राख्ने, यो अब विभिन्न फुलका थुङ्गाहरू चाहिँ त्यो तोरणमा बाँध्ने छ।
हजुर
यसको यो चाहिँ हाम्रो चाहिँ बाटोदेखि घरसम्म ल्याएर बाँध्ने छ नि, यसको बारेमा थोरै भनौँ न गुरु।
हजुर। अब यो गाईलाई चाहिँ हाम्रो अत्यन्त के होइन होइन यस्तो कुराहरू हुन्छन् जस्तो बताएको पनि छ।
यो मैले देखेको है, आफ्नो घरमा गरिरहेको देखिरहेको भएर चाहिँ अहिले त कि त कम भएको पाइन्छ नि यो चाहिँ।
अब अहिले त गाईको पाल्ने संस्कारै कम भयो। अर्को गाई पाले पनि दुध उत्पादनको लागि मात्रै होइन, बढी दुध बनाउनको लागि मात्र पाल्ने भन्नेतिर गयो।
यो तोरणको चाहिँ मैले सोध्न खोजेको खासमा।
तोरणको चाहिँ प्रसङ्ग के जोडिन्छ भने त्यति मात्र नभएर जस्तो यो जनै पूर्णिमा बाँधेको हातको डोरो पनि त्यही दिन ल्याएर गाईको पुच्छरमा बाँध्ने भन्ने यो पनि प्रचलन छ होइन। यो चाहिँ के भने गाईलाई चाहिँ यो गरुड पुराणहरू कतिको सुन्नु भएको छ यहाँले होइन, गरुड पुराणहरूको कथाहरूमा आउँछ, अन्य पुराणहरूमा पनि आउँछ यी कुराहरू। जस्तो मान्छेको मृत्यु पश्चात चाहिँ ऊ जाँदाखेरि चाहिँ जुन यमलोकमा जाँदा पर्दा चाहिँ यो वर्ष दिनको बिचमै बिच बाटोमा एउटा बैतरणी नाम गरेको एउटा नदी पर्छ होइन। हो त्यो बैतरणी नदीलाई चाहिँ गाईले त धेरै कुराहरू तार्छन्, जस्तो ऋण, मान्छेको जन्मिँदाखेरि विभिन्न ऋणहरू हुन्छन्, ती ऋणहरूको चुक्ताको लागि पनि गाईदान गर्नाले हुन्छ भनेको छ। त्यसपछि मान्छेको त्यसै विभिन्न प्रकारका जान अन्जानमा कति पाप भए भयो होइन, हिँड्दा पनि टेक्दिनँ भनेर हिंसै गर्दिनँ भन्ने व्यक्तिले नि त कमिला अथवा आँखाले नदेख्ने जीव त टेकेर त मार्यो नि त। हो त्यस्ता विभिन्न प्रकारका पापहरूदेखि मुक्त गर्नको लागि पनि गाई नै मानिन्छ। अनि त्यसै गरी मोक्ष होस् भनेर पनि गाई नै मानिन्छ। अर्को अन्तिममा प्राण राम्रोसँग जाओस्, मर्ने बेला त सबैलाई पीडा हुन्छ, कोही पनि आरामसँग मर्न सक्दैन एउटा के अरे साधना गरेका व्यक्तिहरू बाहेक होइन। अनि प्राण राम्रो सजिलोसँग जाओस् भनेर उत्क्रान्ति धेनु भनेर गरिन्छ, अर्को बैतरणी धेनु भनेर दान गरिन्छ। यही प्रसङ्ग नै हो। जस्तो मृत्युपछि त्यो बैतरणी नदीमा चाहिँ गाई, त्यो जसले बैतरणी धेनु दान गरेको छ त्यो गाईले चाहिँ तार दिन्छ भन्ने मान्यता छ। त्यो गाईले चाहिँ डुङ्गाको साथमा आउँछ, त्यो डुङ्गाको फेरोमा एउटा डोरी, गाईको पुच्छरमा एउटा डोरी, गाईले चाहिँ त्यसरी तार दिन्छ भनेको हुनाले त्यो गाईको पुच्छरमा डोरी बाँधेर त्यो बाटोदेखि लिएर जाने
यो शास्त्रमै चाहिँ त्यो नदी आउँछ, नदी चाहिँ गाईले तारेको उल्लेख छ होइन गुरु?
हो उल्लेख छ, बकाइदा उल्लेख छ। त्यस कारणले गर्दाखेरि त्यसको प्रतीकात्मक रूपमा यसो गरिएको। अरू त उत्सवहरू गर्नको लागि त्यसलाई चाहिँ झिलिमिलीहरू अलि बढी गरिएको ती कुराहरू हुन्।
हजुर, भनेपछि गाईको महत्त्व त निकै धेरै रहेछ होइन। यो हामी त हाम्रो स्वास्थ्यको लागि पनि हाम्रो धर्मशास्त्रमा पनि गाईलाई चाहिँ आमाकै रूपमा हामीले हेर्ने खालको चाहिँ हाम्रो शास्त्रमा उल्लेख भएको छ।
शास्त्रमा त गाई बिना त हाम्रा कुनै पनि कार्य पुरै हुँदैनन् नि। तपाईँले हरेक कार्य गर्दा अहिले पनि गरिन्छ, जस्तो सम्भव नहुने भएको हुनाले गाईको प्रतीकको रूपमा भनेर चाहिँ पैसा राखेर त्यसलाई चाहिँ गौदान भनेर, गोनिष्क्रय मूल्यदान भनेर गरिन्छ। गौदान नगरिकन गरेको कार्यको त फलै प्राप्त हुँदैन।
हजुर, अब गुरु यस वर्षको भाइटिकाको टिका चाहिँ 11:37 भनिएको छ, तपाईँले पनि भनिसक्नुभयो होइन।
हजुर हजुर
त्यो बाहेक पनि टिका अन्य समयमा पनि लगाउन सकिन्छ होइन? ठ्याक्कै उत्तम साइतको लागि मात्रै 11:37 होला गुरु, कि अगाडि पनि लगाउन सकिन्छ, के छ?
हजुर। अनि यो चाहिँ उत्तममा पनि अझै सर्वोत्तम नै साइत हो। यो दिनभरि गर्नको लागि त यो यमद्वितीया सूर्योदयलाई भेटिसकेपछि यो दिनभरि नै उपयुक्त नै मानिन्छ, यसलाई गर्न नमिल्ने भन्ने कुरा होइन। कतिपय अवस्थामा चाहिँ मान्छेको अब धेरैको यो यति बेलै गर्नु त भएमध्ये पनि राम्रो समयमा गरौँ त, अझै राम्रो समय गरौँ न त भन्दाखेरिलाई चाहिँ यो समय हो। नत्र भने भाइटिकाको दिन भोलि बिहानदेखि बेलुका सूर्यास्त हुनुभन्दा अगाडिसम्म गर्न मिल्छ परिस्थितिवश। तर शास्त्रमा चाहिँ के बताइएको छ भने जस्तो पाँच प्रकारका समयहरू हुन्छन्, त्यसमा प्रातःकाल, सङ्गमकाल, मध्याह्नकाल, अपराह्नकाल र सायंकाल, यी पाँच प्रकारका समय हुन्छ। यी हरेक समय चाहिँ अलग अलग छन् के। जस्तो प्रातःकाल देवताहरूको पूजाको लागि अति महत्त्वपूर्ण हो, मध्याह्नकाल विशेष गरेर श्राद्धको लागि र अपराह्नकाल पनि श्राद्धको लागि चाहिँ महत्त्वपूर्ण र सायंकाल भने चाहिँ भूतप्रेतहरूको लागि भनेर चाहिँ समय मानिन्छ। त्यसमध्ये यो प्रातःकाल र मध्याह्नकालको बिचको जुन समय हुन्छ यो चाहिँ मनुष्यहरूको पूजाको लागि महत्त्वपूर्ण मानिने भएको हुनाले जहिले पनि हेर्नुहोस् भाइटिकाको साइत र यो दसैँको टिकाको साइत यही बेलामा नै पर्छ। प्रायः जस्तो 10-11 बजेकै हाराहारीमा पर्छ। यो चाहिँ सङ्गमकालमा चाहिँ गर्नु अझै राम्रो हो।
हजुर, अब जस्तो मैले अगाडि पनि गुरुलाई सोधेको थिएँ होइन, यो ओखर चाहिँ फोर्ने गरिन्छ नि, ढोकामा चाहिँ गएर ओखर फोर्ने, त ओखर चाहिँ को पनि महत्त्व छ होला, धर्ममा पनि त्यो उल्लेख छ होला नि।
हजुर हजुर हजुर
ओखर फोर्ने जुन चलन छ तिहारमा, ढोकामा गएर ओखर फोर्नुपर्छ बहिनीले तिहारको दिनमा पनि भन्ने छ नि, यसको बारेमा भन्नुहोस् न।
हजुर हजुर। यो ओखरलाई चाहिँ कस्तो मानिन्छ भने ओखर चाहिँ एउटा कठोर वस्तु पनि हो होइन। ओखरभित्रको जस्तो अन्य फलहरूभन्दा ओखरलाई चाहिँ अलि विशेष नै मानिन्छ होइन, अलि विशेष नै मानिन्छ।
यो अहिले त अब विभिन्न प्रकारका यो प्रविधिहरू आएको, ओखरहरू अलिक कमलो पनि हुँदै आए होइन, नत्र भन्थे ओखर जति देख्दाखेरि जति मिठो हुन्छ त्यो भित्रको त्यो यसको तत्त्व निकाल्नलाई त्यति नै गाह्रो हुन्छ, त्यति नै कठोर हुन्छ पनि होइन। अहिले पनि लक्ष्मी पूजाको दिन चाहिँ त्यो हाडे ओखर नै फुटाउनुपर्छ भन्ने चलन, के अरे पूजा गर्नुपर्छ र भाइटिकाको दिन फोर्ने नै हाडे ओखर नै। जसरी यो कठोर छ हो यस्तै मार्ग चाहिँ मेरा भाइको बाटाहरूमा आउलान्। मेरो दाजुभाइले चाहिँ यो आफ्नो व्यवहारिक कर्महरू गर्दाखेरि विभिन्न यस्ता अप्ठ्याराहरू आउँछन् भने पनि यो जसरी फोडेँ मैले त्यसै गरी ती बाधा व्यवधानहरू चाहिँ टुटेर ती चाहिँ हटेर जाउन् भनेर चाहिँ त्यसको र अर्को मृत्युको प्रतीकको रूपमा पनि मृत्युले चाहिँ अकाल मृत्युले चाहिँ उसलाई नछोस् भनेर यो फुटाइएको।
हजुर, अब भोलि तिहार छ होइन, तिहारको लागि अब यो झिलिमिली जुन बत्ती बालिन्छ, झिलिमिली अलिक काठमाडौँ सहर त पुरै झिलिमिली भएको छ, गाउँघरसम्म पुरै झिलिमिली नै छ होइन।
हजुर हजुर
यो झिलिमिली जुन बनाइन्छ, यो झिलिमिलीको पनि केही महत्त्व छ होला नि गुरु होइन?
यो झिलिमिलीको त
अथवा लक्ष्मीलाई मनपर्ने भएर झिलिमिली बनाइएको हो कि?
त्यति मात्रै होइन, लक्ष्मीलाई भित्र्याउनको लागि भनेर झिलिमिली बनाएको त एउटा मुख्य कारण छँदैछ, लक्ष्मीलाई अघि पनि जोडियो प्रसङ्ग। अर्को चाहिँ यसमा जो झिलिमिली भन्दा पनि अझ हाम्रो चाहिँ घिउको अथवा तेलको बत्ती बाल्नु हो होइन। यो त्यही भएर नरक चतुर्दशी भनेर आउँछ यो यम पञ्चकै दोस्रो दिन बिहानको दिन, बिहानको समयमा झिसमिसेमा नै तेल लगाएर नुहाउनु भनेको छ। अरू बेला चतुर्दशीमा तेल लगाएर नुहाउनु हुँदैन, त्यसमा चाहिँ दोष छ, दोष मानिन्छ। यो नरक चतुर्दशीको दिन चाहिँ बिहान झिसमिसेमा तेल लगाएर नुहायो भनेदेखि चाहिँ त्यति बेला चाहिँ तेल र पानीमा चाहिँ लक्ष्मी र सरस्वतीको निवास हुन्छ भनेर बताइएको छ होइन। त्यसले चाहिँ व्यक्तिको कल्याण गर्छ भनेको छ त्यो। अनि अर्को चाहिँ त्यही दिन नै नरक चतुर्दशीकै दिन साँझको समय चाहिँ यमदीप दान गर्नुपर्छ, बत्ती दान गर्नु नै भनेको छ, बत्ती बालेर। अझ के पनि भनेको छ भने कार्तिक महात्म्यलाई हामीले पल्टाएर हेर्ने हो भनेदेखि जसले यो यमपञ्चकभरि साँझको समयमा, यो औँसी त यसै पनि अँध्यारो रात हो होइन, औँसी अँध्यारो रात हो, जसले साँझको समयमा आफ्ना पितृहरूको कल्याण होस् भनेर सकेसम्म अप्ठ्यारो बाटोहरूमा, त्यसरी काँडाहरू भएको ठाउँहरूमा अथवा मान्छे चाहिँ पुग्ने कसैको पनि ध्यान नपुगेको त्यस्ता अप्ठ्यारो ठाउँहरूमा गएर जसले बत्ती बालिन्छ त्यसका पितृहरू सबै यमलोकबाट चाहिँ मुक्त भएर चाहिँ स्वर्गमा जान पाउँदछन् भनेर बताइएको छ भने स्वयं व्यक्ति पनि आफ्नो मृत्यु पश्चात चाहिँ ऊ पनि भगवानको धाममा जान पाउँछ भनेर बताएको हुनाले यो यमराजको लोक, यमलोकमा नारकीय यातना भोग्न जान नपरोस् भनेर यो बत्ती दान गर्नुको हुनाले चाहिँ यसलाई यमदीप दान भनिन्छ। अब सबैले त्यो
कार्तिक दान पनि भनिन्छ नि, यो त आकाशमा बत्ती बाल्ने पनि छ नि गुरु।
हो आकाशे बत्ती भनेको अग्लो ठाउँमा लिएर गएर त्यो जति सक्दो त्यसको प्रकाश चाहिँ सबैतिर फैलियोस्, त्यसले चाहिँ धेरैलाई सहज होस् होइन, लोकको कल्याण गरोस् भनेर चाहिँ यसलाई उत्सवको रूपमा चाहिँ त्यसरी गरेको। यो पितृहरूको उद्धारको लागि र लक्ष्मीको प्रसन्नताको लागि दुइटैसँग जोडिन्छ यो प्रसङ्ग।
हजुर गुरु, अब हामी अन्तिममा छौँ। तिहारको भोलि टिकाको दिन रहेको छ, तपाईँ आज आउनु भएको छ होइन।
हजुर हजुर।
यो कार्यक्रम मार्फत चाहिँ तपाईँले आम टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई तिहार कसरी मनाउनुहोस् भन्न चाहनुहुन्छ र तिहारमा भएका नराम्रा पक्षहरू के छन् जसलाई हामीले सुधार्नु पर्नेछ, के भन्न चाहनुहुन्छ यहाँले?
सर्वप्रथम त यो अन्तिम अन्तिम यो समयमा यहाँलाई यो रे टेलिभिजनमा आउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र साथसाथै यो रे टेलिभिजन सबै परिवारलाई पनि म कृतज्ञता ज्ञापन गर्दछु। यो जुन हामी यो तिहारको सन्दर्भमा जोडेर आएका छौँ, यम द्वितीय अझ विशेष भोलिको हाम्रो पर्व छ।
भोलि कसरी तिहार मनाउनुहोस् भन्नुहुन्छ यहाँले?
अब हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्ने हो भने सबैका आफ्ना परम्पराहरू छन् होइन। आफ्ना परम्परामा चाहिँ यसै गर्नुहोस् भनेर भन्ने कुरा त त्यस्तो हुँदैन। जस्तो पूर्वमा जे परम्परा चल्यो पश्चिमकाले त्यही गर्नुपर्छ भन्ने कुरा हुँदैन। यो हाम्रो प्राकृतिक धर्म, प्रकृति पूजक धर्म भएको हुनाले आफ्नो प्रकृतिले आफ्नो समाजमा जे जे कुराहरू उपलब्ध गराएको छ त्यही त्यही सामग्रीहरू जुटाएर नै गरिने कर्म नै हो। त्यसमा चाहिँ मुख्य चाहिँ अन्य कुराहरू धेरै गर्न नसके पनि कमसेकम सामान्यतया दियो कलश र गणेशको संक्षेपमा पूजा गरेर भए पनि हामीले घरमा दैनिक पूजा गरेको जस्तै गरी दियो कलश गणेशको पूजा गरेर त्यही कलशमा चाहिँ नवग्रहहरूको पूजा गरेर यमराज र यमुनालाई सम्झेर पनि जे जति सामग्रीले पूजा गर्न सकिन्छ ती सामग्रीले पूजा गरेर सकभर चाहिँ भाइहरूको दीर्घायु निरोगी हुन्, दीर्घायु हुन् भनेर गरिएको कामना चाहिँ सकेसम्म चाहिँ मांसाहारहरू प्रयोग नगर्दा नै राम्रो हो भन्ने कुरा नै म भन्न चाहन्छु।
हजुर, मासु खाने चलन छ नि तिहारमा, त्यो राम्रो होइन।
त्यो खास होइन
सेलरोटीहरू खाने, फलफुल खाने होइन, ओखर खाने।
हो, यही नै प्रकृतिले उपलब्ध गराएको कुरा खाएर नै मनाउने पर्व हो कि यो हाम्रो होइन। यसमा चाहिँ मांसाहारहरू चाहिँ सकेसम्म त्यो स्वास्थ्यको लागि पनि वर्धक होइन र कसैको त्यो हिंसा भएको कुरा हो हैन, कसैको अकालमा मृत्यु गराएको कुरा खाएर चाहिँ त्यसले चाहिँ मान्छेलाई दीर्घायु दिँदैन।
हजुर,
उसको त अकालमा मृत्यु गराएको छ भने त्यही कुराबाट पुष्ट भएको शरीरले कसरी मान्छेले दीर्घायु दिन सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ
मासुले दिने अन्य शक्तिहरू अन्य चिजहरूमा पनि छ, हाम्रो प्रकृतिले दिएका चिजहरूमा पनि छ गुरु होइन?
अवश्य छन्, प्रकृतिले सबै कुराहरू उपलब्ध गराएको छ।
बदामहरू छ, छोक्राहरू छ होइन, नरिवल छ, तिहारमा खाइन्छ नि यो त धेरै नै।
हजुर हो, धेरै खाइन्छ र त्यही भएर नै यो प्रकृतिले दिएको अलिकति तागतिला यो बेलामा हेर्नुहोस् न, दसैँमा यस्तो कुरा प्रयोग गर्ने काजु किसमिस बदामहरूको प्रयोग आउँदैन नि त, दसैँको प्रयोजन छुट्टै छ। यो तिहार चाहिँ यस्तै प्रकृतिले उपलब्ध गराएका उत्कृष्ट उत्कृष्ट कुराहरूको संयोग नै, उत्कृष्ट कुरा वस्तुहरूको संयोग नै हो।
भाइ मसला पनि भनिन्छ होइन?
फुल प्रकृतिले उपलब्ध गराएको, अनि त्यसमा कृत्रिम हामीले जोड्यौँ, त्यही भएर त्यो प्लास्टिकका फुलहरू त्यो राख्दाखेरि त्यो बाइचान्स त्यो चाहिँ रह्यो भने पनि कि त्यसले आगोमा पऱ्यो भने आगो लागेको समस्या दिन सक्छ, स्वास्थ्यमा खानामा पऱ्यो भने त्यसले स्वास्थ्यको समस्या दिन सक्छ। त प्रकृतिले दिएको फुलमा त न तपाईँको आगो लाग्ला भन्ने डर, न खाँदाखेरि त्यसले स्वास्थ्यलाई नोक्सान गर्ला भन्ने डर केही पनि छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म प्रकृतिले यतिसम्म कि अब सम्भव त नहोला सहर बजारमा, सम्भव हुन्छ भने रङसहित प्रकृतिले नै उपलब्ध गराएको प्रयोग गर्ने हो भने त्यो चाहिँ अझै राम्रो हुन्छ।
हजुर, मलाई अन्तिममा अघि मैले बिचमा सम्झेको थिएँ प्रश्न चाहिँ होइन, तिहारको बेलामा चाहिँ जस्तो टिका लगाउँदाखेरिमा केही मन्त्र छ हाम्रो धर्मशास्त्र अनुसार टिका लगाउँदाखेरिमा चाहिँ यो चाहिँ मन्त्र राम्रो हो टिका लगाउँदाखेरिमा भन्ने त्यस्तो केही छ र गुरु?
हजुर होइन, मन्त्रहरू त छन्, हरेक कुरामा छन् होइन। अब मन्त्रमा चाहिँ के भाव व्यक्त गरिएको हुन्छ नि छ होइन, आयुर्द्रोण सुतेहरू भनिन्छ होइन, तिहारमा पनि छन्।
जस्तो दसैँमा त एउटा छ नि त मङ्गल त्यो छ नि जुन हजुर हो,
त्यो चाहिँ जसो दसैँमा चाहिँ त्यसमा गएर रूढ भएको हो होइन, दसैँमा चाहिँ त्यसमा गएर रूढ भयो, जस्तो आयुर्द्रोण सुते भनेर त्यसमा के खोजिएको भने सबै राम्रो राम्रो चाहिँ यो जसलाई टिका लगाइदिएको छ त्यो व्यक्तिलाई मिलोस् भनेर भनिएको, आफ्नो भावना व्यक्त गरिएको मन्त्रबाट। जस्तो हामीले दाजुभाइको लागि के कामना गर्दछौँ त भन्दा दाजुभाइको निरोगी होस्, दाजुभाइ दीर्घायु हुन् भन्ने यी कामनाहरू गर्छौँ। अब सकिन्छ मन्त्रै पढ्ने होइन, जस्तो वेदका मन्त्रहरू हुन्छन् दीर्घायुका कामना गर्ने न, ओम दीर्घायुस्त ओ खदे खनिता जस्मै चत्वा खनाम्यहम भन्ने यी वेदका मन्त्र छन्।
एक दुईवटा मन्त्र सुनाउन गुरु। यो भनेको चाहिँ के हो नेपालीमा हामीले बुझ्ने गरी?
यो यसले चाहिँ जसको लागि लक्षित गरिएको छ त्यो व्यक्ति चाहिँ दीर्घायु होस्, उसको कहिले पनि अकालमा मृत्यु नहोस् होइन, ती व्यक्तिले गरेका कार्यहरू सबै सफल हुन् भनेर चाहिँ यसले बताउँछ। अनि अन्य मन्त्रहरू पनि जस्तो स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहिता हरिभक्तिरस्तु भनेर जोडिएको छ। सधैँभरि स्वस्ति होस्, सधैँभरि कल्याण होस्, चालेका कदमहरूमा कहिले पनि पछाडि फर्किन नपरोस् होइन, अनि सधैँ कुशल र मङ्गल भएको नै सुन्न पाइयोस्। अनि त्यसै गरी अब हाम्रो यो प्राचीन परम्परा चाहिँ गाई हात्ती घोडाहरू हुनुलाई चाहिँ धन मानिन्थ्यो होइन, त्यसै गरी जसरी यी कुराहरू हुँदा भरिपूर्ण मानिन्थ्यो त्यसै गरी सम्पूर्ण धन सम्पत्तिले चाहिँ भरिपूर्ण हुन्। अनि त्यसमा कुनै पनि कुराको अभाव नहोस्, दरिद्रताको सामना गर्न नपरोस् र अन्तिममा चाहिँ यी सबै कुरा भएर पनि उन्मत्त जस्तो हिरण्याक्ष, हिरण्यकश्यपु, रावण जस्तो उन्मत्त पनि नहोस्, हरिभक्ति रस्तु, भगवान हरिको चाहिँ चरणमा चाहिँ प्रेम रहिरहोस्। जबसम्म व्यक्तिको चाहिँ परमात्मा हरिमा प्रेम हुन्छ त्यो व्यक्ति कहिले पनि उद्दण्ड हुनै सक्दैन, जति कुरा भए पनि ऊ साधारण व्यवहारमा रहन्छ, त्यस्तै चाहिँ भइरहोस् भनेर यो आशीर्वाद दिइन्छ।
हजुर हुन्छ गुरु, यो तिहारको बेलामा भोलि भाइटिका हुँदाखेरिमा चाहिँ यो तिहारको महत्त्व, भाइटिकाको महत्त्व, कसरी टिका लगाउने, टिकाको साइतको विषयमा यहाँले जुन आएर चाहिँ प्रश्न पारिदिनु भयो होइन, तिहारको सम्पूर्ण जानकारी चाहिँ आम दर्शकहरूले पाउनुभयो। समयको लागि यहाँलाई धन्यवाद र दीपावलीको पनि यहाँलाई तिहारको धेरै धेरै शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो ज्योतिष पण्डित बलराम उपध्याय खकुरेल। आज हामीले उहाँसँग दीपावली जुन यमपञ्चकको अब भोलि पाँचौँ दिन भाइटिकाको दिन रहेको छ, तिहार कसरी मनाउने, भोलि भाइटिकाको चाहिँ विधिहरू के के हुन् र भाइटिकाको वास्तविक धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व के रहेको छ र जुन यमपञ्चकमा जुन जुन जनावरको पूजा गरिन्छ त्यसको महत्त्व के हो र यमपञ्चकको चाहिँ जुन दीपावली कसरी सुरु भएको हो, तिहार कसरी सुरु भएको, यसको धार्मिक पाटो कस्तो छ, कथाको के छ भन्ने विषयमा पनि आज हामीले उहाँसँग रहेर कुराकानी गऱ्यौँ। र भोलि भाइटिका रहेको छ, सबै दाजुभाइ र दिदीबहिनीको पर्व हो। यो पर्व निकै उल्लासमय बनोस्, यहाँहरूको तिहार निकै राम्रो होस् र दिदीभाइ र दाजुभाइको सम्बन्ध सधैँ प्रगाढ रहोस्। रे टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई दीपावलीको तिहारको धेरै धेरै शुभकामना दिँदै कार्यक्रम रे संवादबाट आजको लागि भने म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।